दर्शक महानुभाव, ज्ञानेन्द्र शाहीपछि बालेन्द्र शाह पनि पुगेका छन् रविलाई भेट्न पोखरा। यसबारेमा विशेष जानकारी आजको समाचारमा। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, यस कारणले पनि भिडियोलाई हामीसँगै हेर्नुहोस्। रवि लामिछानेलाई भेटेर ज्ञानेन्द्र शाहीले भने, बिचरा रवि लामिछाने दाईमाथि निकै प्रतिशोध साधिएको छ, त्यसैमाथि मानव अधिकार उल्लङ्घन गरिएको छ, कारवाही गरिनुपर्छ। रवि लामिछानेलाई भेटेपछि मानवाधिकार कर्मीले पनि गरे यस्तो घोषणा। सरकार थप चेपुवामा, यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। रविको हिरासत बारे ज्ञानेन्द्र शाही चिन्तित देखि धनगढीका मेयर हमाललाई ब्रेन अट्याक समसमक, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। ओली सरकार धर्ममा बीआरआई परियोजनाले काङ्ग्रेस बिच्कियो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि रविलाई भेट्न जाँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले रविको लागि गरे यस्तो निर्णय। आफ्नो आयु आफै पटक पटक किन तोक्छन् प्रधानमन्त्री ओली, यसबारेमा पनि विशेष जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रिया पूरा गर्न राष्ट्रिय सहमति आवश्यक रहेको बताएका छन्। एकीकृत अखिल नेपाल शिक्षक संगठन र नेपाल शिक्षक समाज बीच एकता घोषणा समारोह तथा प्रथम राष्ट्रिय परिषद बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो धारणा राखेका हुन्। विगतमा शान्ति प्रक्रिया बहुमतबाट टुङ्गोमा पुर्याउन दायाँ बायाँ कोणबाट प्रस्ताव आए पनि आफूले सहमतिमै जोड दिएका कारण केही ढिलो गरी भए पनि यो राष्ट्रिय सहमतिबाट पूरा हुने उनको दावी छ। एक थरी यो विषयमा माओवादी र काङ्ग्रेसको मात्रै समस्या हो जस्तो देखाउने प्रवृत्ति देखिएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले यसलाई राष्ट्रिय सहमतिबाटै टुङ्गोमा पुर्याउनु पर्ने र त्यो अन्तिम चरणमा पुगेको उनले जनाएका छन्। तर उनले कुन कुन ती शक्ति हुन् त्यो भने खुलाएका छैनन्। एकता प्रक्रियामा जोडिएका शिक्षकहरूलाई स्वागत गर्दै अध्यक्ष प्रचण्डले यसले वृहत एकता र ध्रुवीकरणको बाटो फराकिलो बनाउने बताएका छन्। आज मात्रै तीन वामपन्थी दलसित एकता वार्ता भएको जानकारी दिँदै उनले अब वामपन्थी शक्तिका बीचमा एकताको विकल्प नभएकोमा धेरैको साझा निष्कर्ष बन्न थालेको प्रचण्डको दावी छ। नेपालको राजनीतिक आन्दोलनमा जागरण पैदा गर्न शिक्षकहरूको ऐतिहासिक भूमिका रहँदै आएको उनले स्मरण गरेका छन्। अहिलेसम्म सरकारको नेतृत्व गर्ने धेरै नेताहरू शिक्षक पृष्ठभूमिका धेरै भए पनि शैक्षिक सुधारमा अपेक्षित परिणाम नदेखिनु दुःखद रहेको प्रचण्डको भनाइ छ। आफू प्रधानमन्त्री भएको बेला निकै जोडबल गरेर शिक्षा विधेयक संसदमा पुर्याएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले यसलाई पारित गराउन फेरि एकपटक जोड दिनुपर्ने उनको अनुरोध छ। अध्यक्ष प्रचण्डले विधेयक अझै पूर्ण नभएको र शिक्षक आन्दोलनका माग समेटेर संशोधित विधेयक संसदको आउँदो अधिवेशनबाट पारित गर्ने बताए। त्यसका लागि शिक्षकहरूले पुनः आन्दोलन गर्ने चेतावनी दिनु सहित सही नै हुने उनको भनाइ छ। यो विधेयक पारित गराउन आफूले प्रमुख प्रतिपक्षी दलको तर्फबाट पुरै जोडबल लगाउने उल्लेख गर्दै उनले सदनको बहससँगै सडकको आवाज पनि उत्तिकै आवश्यक रहेकोमा जोड दिएका छन्। दर्शक महानुभाव, त्यसरी प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आयु आफै तोक्दै आएका छन्। सत्तारूढ दलले साथ छोड्ने डर र त्रासका बीचमा प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकारको आयु आफ्नै मुखबाट पटक पटक तोक्दै आएका छन्। सत्ता सहयात्री दल नेपाली काङ्ग्रेसले गडबड गर्ला कि भन्ने भएका कारण प्रधानमन्त्री ओलीले दुई दल बीचको विगतको सहमति अनुसार आफ्नो आयु दोहोऱ्याइरहेका छन्। नेकपा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली काङ्ग्रेसको समर्थनमा सरकारको नेतृत्व गरिरहेका छन्। दुई पार्टीबीच गत 17 असारमा 7 बुँदे सहमतिसहित नयाँ गठबन्धन बनेको थियो। त्यसबेला यी दुई ठूला दलबीच संसदको बाँकी कार्यकालको आधा आधा अवधि सरकारको नेतृत्व गर्ने सहमति भएको थियो। ओलीले नेपाली काङ्ग्रेसलाई विश्वासमा लिन सोही सहमतिलाई पटक पटक स्मरण गर्ने गरेका छन्। 4 दिने चीन भ्रमणबाट नेपाल फर्के लगत्तै आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले आफ्नो आयु फेरि स्मरण गरे। कसले सरकारको आयुबारेमा प्रश्न नगरे पनि प्रधानमन्त्री आफैले भने प्रश्न गरेका छन्। अबको 18 महिना सरकार चलाएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्छु। चीनसँग Belt and Road Initiative BRI परियोजना कार्यान्वयन गर्न प्रधानमन्त्री ओलीले भ्रमणका क्रममा सम्झौता गरेपछि नेपाली काङ्ग्रेसभित्र असन्तुष्ट बढेको छ। त्यसको संकेत ओलीले बेजिङमै महसुस गरेका थिए। काङ्ग्रेस ऋणमा बीआरआई परियोजना कार्यान्वयन नगर्ने अडानमा थियो। नेपाली काङ्ग्रेसले सत्ता सहकार्यको सम्झौता गरेकै दिन गत 17 असारमा ऋणमा बीआरआईलाई परियोजना नलिने निर्णय गरेको थियो। नेपाली कांग्रेसको पदाधिकारी बैठकले गरेको निर्णय अनुसार चीन भ्रमणमा जानुभन्दा अगाडि ठूलो बहस समेत भएको थियो। सोही अनुसार नेपाली कांग्रेसले सरकारलाई दबाब पनि दियो। प्रधानमन्त्री ओलीले स्वयं ऋणमा सो परियोजना स्वीकार नगर्ने बताएका थिए। चीन भ्रमण जानुभन्दा अघि पूर्व प्रधानमन्त्री परराष्ट्र मन्त्री सहितसँगको छलफलमा प्रधानमन्त्री ओलीले यस्तो भनेका थिए, तर चीन पुगेपछि उनी सहमति गरेर फर्किएका छन्। कांग्रेस र नेकपा एमालेका शीर्ष नेताले बनाएको 4 सदस्यीय कार्यदलले बीआरआई कोअपरेसन फ्रेमवर्कको मस्यौदा तयार गरेको थियो। त्यसमा अनुदान मात्र लिने भनिएको थियो, तर चीनले त्यसमा संशोधन चाहेपछि एन्ड फाइनेन्सिङ शब्द थप गरेर चीनमा सम्झौता भएको छ। त्यही शब्दलाई लिएर नेपाली कांग्रेसका केही नेताहरूले बीआरआई सम्झौताको विरोध गर्दै आएका छन्। त्यसको विरोध गर्नेको अग्रपंक्तिमा सभापति शेरबहादुर देउवा निकट मानिएका प्रकाश महत सहितका नेताहरू रहेका छन्। तर यहाँ रोचक कुरा के छ भने महत परराष्ट्र मन्त्री भएको बेलामा नै सन् 2017मा बीआरआई परियोजनामा एमओई भएको थियो र महत सहितका नेताहरूले अहिले विरोध गरिरहेका छन्। यहाँ प्रधानमन्त्री ओलीले आफ्नो आयु बारेमा पनि आफै किन पटक पटक बोल्ने गरेका छन् भन्ने विषय चासोका साथ हेरिएको छ। राजनीतिक विश्लेषक कृष्ण पोखरेलले प्रधानमन्त्री ओलीमा कांग्रेसले साथ छोड्छ कि भन्ने डर र त्रास रहेको बताउँछन्। ओलीले आफूले दिएको वचन यसअघि नै पूरा गर्नु भएको छैन, सत्तारूढ दल अन्त जाला कि भन्ने उहाँमा डर र त्रास रहेको छ। आफूले अरूलाई पटक पटक धोका दिएका कारण कांग्रेसलाई विश्वास दिलाउन उहाँले आफ्नो आयुका बारेमा पटक पटक बोल्नु बाध्यता समेत देखिएको छ। कतिपयले सरकार ढाल्ने विश्लेषण भइरहेको भन्ने खबरले समेत प्रधानमन्त्रीको यस्तो कुरा आएको हुन सक्ने बताउँछन्। तर आफ्नो आयुका बारेमा आफै पटक पटक बोल्नुले भित्रभित्रै केही भइरहेको छ कि भन्ने आशंकालाई बल दिने गरेको छ। सबै आसनमा पर्ने गरी किन यस्तो अभिव्यक्ति दिनु पर्यो भन्ने बारेमा समेत चासोका साथ हेरिरहेका छन्। दशैं सके लगतै ओलीले दिनैपछि र दशैंपछि तुरुन्तै सरकार परिवर्तन हुन्छ भन्ने कुरा चलेको, तर कुन दशैंमा भन्या हो थाहा नभएको बताएका थिए। त्यसले पनि ओलीको मनमा डरले बास गरिरहेको भन्ने प्रश्न थाहा हुन्छ। ओलीले भनेका थिए 2084 सालको दशैंपछिको चुनावमा त्यो त ठिकै हो, एक वर्ष 9 महिना जति हुन्छु होला म, त्यसपछि शेरबहादुर देउवाज्यूलाई सत्ता हस्तान्तरण गर्छु। मैले यस विषयमा पहिले नै भनिसकेको छु, त्यसो हुँदा आफै फेरिन्छ यो सरकार, त्यसपछि शेरबहादुर देउवाजीले नेतृत्व गर्नुहुन्छ, चुनाव उहाँकै नेतृत्वमा हुन्छ, त्यसपछि चुनावबाट जो आउँछ त्यसले सरकार बनाउँछ। त्यस्तै ओलीले यसअघि समेत आफ्ना आयुका बारेमा तोकेरै भनेका छन्। सत्तारूढ दल नेपाली कांग्रेसले समर्थन फिर्ता लिने बित्तिकै सरकार ढल्ने निश्चित छ। सोही कारण कांग्रेसलाई विश्वास दिलाउनका लागि उनले बारम्बार आफ्नो अभिव्यक्ति दोहोऱ्याएका छन्। यो सरकार कति समयसम्म रहने भन्ने विश्वास स्वयं प्रधानमन्त्रीलाई समेत नभएको बताउन थालिएको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई चितवनबाट रातारात पोखरा ल्याइएपछि मानवाधिकार उल्लङ्घन भएको भन्दै रासोपा सहित अरू दलका नेताले पनि अभिव्यक्ति दिएका छन्। गएको बुधबार लामिछानेलाई चितवनमा बयान सकिएपछि मध्यरातमा पोखरा ल्याइएको थियो। मादक पदार्थ सेवन गरेका प्रहरी अधिकारीले रातमा औषधि समेत खान नदिई लामिछानेलाई जबरजस्ती उठाएर हिँडाएको आरोप लगाइएको छ। उनलाई जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा ल्याइसकेपछि भेटेका नेताहरूले यस्तो अभिव्यक्ति दोहोऱ्याउँदै मानवाधिकारको गम्भीर उल्लङ्घन भएको बताएका छन्। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन प्रकरणमा अनुसन्धानका क्रममा गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशकको हैसियतमा लामिछाने गएको कार्तिक 2 गते यता कास्की प्रहरीको हिरासतमा छन्। उनीमाथि अन्तिम पटक मङ्सिर 9 गते अनुसन्धानका निम्ति 15 दिनको म्याद थप गरिएको थियो। त्यो आइतबार सकिँदैछ। लामिछानेमाथि प्रहरीले सहकारी ठगी, कृत्य सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ। उनलाई कास्की ल्याइसकेपछि यहाँबाटै बयानका निम्ति कार्तिक अन्तिम साता रूपन्देही लगिएको थियो। त्यसपछि काठमाडौँ र त्यतैबाट चितवन लगिएको थियो। पर्सामा पनि उनी विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। यी सबै घटनामा लामिछाने जोडिएको विषय चाहिँ गोर्खा मिडिया र उनी त्यसका पूर्व सञ्चालक हुन्। सोही प्रकरणमा चितवन लगिँदा उनका समर्थकले व्यापक नाराबाजी र प्रदर्शन गरेका थिए। लामिछानेले बिहिबार विमान मार्फत पोखरा आउने बताएका थिए, तर प्रहरीले बुधबार रातारात उनलाई जबरजस्ती पोखरा ल्याइसकेपछि आलोचना सुरु भएको छ। लामिछानेले चितवन हिरासतमा प्रहरीद्वारा गरिएको दुर्व्यवहार मानवाधिकारको उल्लङ्घन भएको भनेर टिक्का टिप्पणी भइरहेको छ। यसबारे रासोपाले मानव अधिकार आयोगमा उजुरी समेत दिएको छ। हिरासतमा रहेका व्यक्तिमाथि अमानवीय कार्य भएको भनेर लामिछानेप्रति अरू दलका नेताले एकताबद्ध जनाउन थालेका छन्। उनलाई आधा रातमा पोखरा ल्याइएको विषयमा सत्ता साझेदार दल नेपाली कांग्रेसका नेता शेखर कोइरालाले पनि असहमति जनाएका छन्। भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै नेपाली कांग्रेस मानवाधिकार र लोकतन्त्रप्रति प्रतिबद्ध छ। रविजीको विषयमा अदालतले आफ्नो प्रक्रिया बढाउनुपर्छ। उनले लोकतान्त्रिक देशमा यस्तो हुनु गलत भएको समेत टिप्पणी गरेका छन्। यसबारे काङ्ग्रेसका तर्फबाट बोल्ने उनी पहिलो नेता हुन्। त्यसो त लामिछानेलाई चितवनबाट पोखरा ल्याइएपछि दिनौजसो उनलाई भेट्न जाने नेताहरू लर्को लागेको छ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका नयाँ शक्तिका अध्यक्ष डाबाब्रह्म भट्टराईले पनि शुक्रबार लामिछानेलाई हिरासतमै भेटेका थिए। भेटपछि उनले लामिछानेले राज्यले दुःख दिएको बताएका छन्। लामिछानेमाथि राज्यले अस्वाभाविक र अन्यायपूर्ण व्यवहार गरेको भन्दै उनले रासोपाको आन्दोलनमा एकताबद्धता जनाएका छन्। आफूमाथि राजनीतिक प्रतिशोध साधिएको र उक्त सन्देश बाहिर लैजान लामिछानेले आग्रह गरेको भट्टराईले जानकारी दिएका छन्। लामिछानेमाथि गम्भीर मानवाधिकार उल्लङ्घन भएको उनले बताए। चितवनमा उहाँलाई अमानवीय व्यवहार गरिएको छ, मानवाधिकारको गम्भीर उल्लङ्घन भएको छ, जसले गरेको हो उनीहरूमाथि कारवाही गर्नुपर्छ भट्टराईले भनेका छन्। साथै यता भने राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही पनि रविलाई भेट्न हिरासतमा पुगेका छन्। रविमाथि राजले अन्याय गरेको र प्रहरीले दमन गरेकोमा उनले आक्रोश व्यक्त गरेका हुन्। शाही मानवाधिकार कर्मीको टोलीसहित लामिछानेलाई भेट्न हिरासत पुगेका थिए। लामिछानेमाथि प्रतिशोध साधिएको उनको स्पष्टीकरण छ। प्रतिशोध नभएको भए अरू मान्छेलाई पनि ल्याएर थुन्नु पर्थ्यो। कानुनी राज्यको पालना सबैले गर्नुपर्छ। हामीले सबै अधिकार न्यायालयलाई दिएका छौँ। न्यायालयभन्दा जान्ने बुझ्ने हामी होइन। न्यायालयले जे गर्छ त्यो स्वीकार गर्नुपर्छ। तर हिरासतमा भएको अमानवीय घटनाको चाहिँ खेद प्रकट गर्दछु। हिरासतमा मानवाधिकारको उल्लङ्घन गर्न पाइँदैन। हिजो ममाथि पनि यस्तो भएको थियो। मादक पदार्थ सेवन गरेका प्रहरीले आएर मध्यरातमा उठाएको भनेर लामिछानेले भनेको भन्दै शाहीले राज्य आतंक भएको बताए। हिरासतमा भएका व्यक्तिलाई जाँड खाएको प्रहरी आएर उठाएर तानेर अहिले जो रासोपाका सभापतिले जुन कुरा गर्नुभएको छ यो निन्दनीय छ।